उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले ऋण असुली गर्दा ऋणीको सार्वजनिक बेइज्जती र मानसिक असर पर्ने गतिविधि नगर्न आदेश दिएको छ। नेपालगञ्ज स्थित एनआईसी बैंकलाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले यस्तो अन्तरिम आदेश दिएको हो। नेपालगञ्जमा व्यवसाय गर्ने रेखा खड्काले एनआईसी बैंक विरुद्ध दायर गरेको रिटमा पुस 8 गते न्यायाधीश वामदेव गेवालीको एकल इजलासले निवेदक ऋणी र उनको परिवारलाई मानसिक असर पर्ने गरी घरमा सुरक्षार्थ गार्ड राख्ने कार्य नगर्न नगराउन अन्तरिम आदेश सुनाएको हो। ऋण असुली गर्दा सम्बन्धित व्यक्तिको सामाजिक र मानसिक असर पर्ने काम नगर्न अन्तरिम आदेश दिए पनि अदालतले बैंकबाट लिएको कर्जा कारोबार कानून बमोजिम हुने उल्लेख गरेको छ। व्यवसायमा आबद्ध खड्काको घर तथा पसलमा एनआईसी बैंकले कर्मचारी र गार्ड खटाएको थियो। यस्तो गर्नुको कारणबारे बैंकले कुनै पनि विषय सार्वजनिक गरेको छैन। बैंकले सताएको भन्दै खड्का अदालतसम्म पुगिनु। उक्त रिटमाथि बहस गरेका अधिवक्ता लोकबहादुर शाहले ऋण असुल गर्ने बैंकको नयाँ तरिकाले ल्याएको बताए। घर पसलमा सुरक्षा गार्ड राखी मानसिक र सामाजिक दबाव दिनु गैर कानूनी र अमानवीय कदम भएको बताएका छन्।